विक्रम सम्वत 2083 सालका अत्यन्त महाभाग्यमानी चार राशिको विषयमा चर्चा रहनेछ आजको कार्यक्रममा। यहाँहरू जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ, उहाँहरूलाई विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको कामना, यहाँहरूका अधुरा रहेका सपनाहरू परिपूर्ण रहून्, ग्रह नवग्रहको शुभ फल यहाँहरूका लागि प्राप्ति रहोस् भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। प्रिय दर्शकवृन्द, त यहाँनिर अत्यन्त भाग्यशाली, जसमा अत्यन्त यहाँहरूका लागि धनदेखि लिएर प्रतिष्ठादेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर अनलाइनसँग डिजिटल मार्केटका काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूमा पनि अत्यन्त शुभ स्थिति रहनेछ। कुन कुन क्षेत्रमा के कस्तो अवस्था रहनेछ त र कुन कुन राशिको चम्किँदैछ भाग्य, विक्रम सम्वत 2083 सालका लक्की चार राशिको विषयमा आजको कार्यक्रम रहनेछ। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जय श्री राम लेख्न नभुल्नुहोला। भगवान श्री रामको कृपा आशीर्वादले यहाँहरूको जीवनमा अत्यन्त शुभ बन्दै जाओस्, भाग्यमा सकारात्मक प्रभाव बनिरहोस्। प्रिय दर्शकवृन्द, त पहिलो भाग्यशाली राशि रहेको छ कुम्भ राशि। 12वटा राशि मध्येमा अत्यन्त भाग्यमानी साबित हुँदैछ यस 83 सालमा चाहिँ कुम्भ राशिको भाग्य अचानक चम्किँदैछ। एक्युरेस, जहाँ कुम्भ राशि जो शनिको राशि पनि मानिन्छन् प्रिय दर्शकवृन्द, साक्षात् शनिदेवकै कृपा वर्षा हुँदैछ। सकारात्मक प्रभाव यहाँहरूको व्यापार बिजनेसदेखि लिएर कल कारखाना उद्योग धन्दादेखि लिएर वर्षौंदेखिको अधुरो सपना पुरा हुँदैछ, जो परिपूर्ण अवस्थामा रहनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि राहुको पनि सकारात्मक प्रभाव यहाँहरूको जीवनमा अवश्य पनि वर्षनेछ र यहाँहरूको लटरी चिट्ठा या नवीन अवसरका क्षेत्र, नयाँ अवसरहरू कुनै पनि क्षेत्रबाट प्राप्ति रहने सम्भावना अत्यन्त राम्रो देखिएको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि फाप्ने भनेको टेक्नोलोजी लाइन यहाँहरूका लागि अत्यन्त फाप्ने छ। जो टेक्नोलोजी सेक्टरमा हुनुहुन्छ, अनलाइन सेक्टरमा हुनुहुन्छ, अनलाइन काम कारोबार गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू कुम्भ राशिको हुनुहुन्छ भने अत्यन्त राम्रो रहनेछ। सामाजिक सञ्जालदेखि लिएर नयाँ क्षेत्रहरूमा प्रतिष्ठा कायम गर्न सक्ने वर्ष यहाँहरूको फलिफाप रहनेछ यस विक्रम सम्वत 2083 सालमा। प्रिय दर्शक, अचानक रूपमा यहाँहरूले कुनै सोच्नु नै भएको थिएन, तर पनि सफलता प्राप्तिको समय बन्दैछ कुम्भ राशिका लागि। अन्त्य साढे साती दशाको प्रभावमा पनि यहाँहरूको जीवनमा अत्यन्त भाग्यशाली अवस्था जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ जो रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूका लागि भने यहाँहरूको राजयोगको प्रभाव विशेष रहनेछ। सिंह राशिका महानुभावहरूका लागि यस वर्ष विक्रम सम्वत 2083 सालमा सिंह राशिका व्यक्तित्वहरूका लागि केही कठिनाइका स्थितिहरू बने पनि सफलताको यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। सफलता व्यापार व्यवसाय बिजनेस, यहाँहरूको जब जागिरका कुराहरूदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नेछ अनि सूर्य स्ट्रङ रहनेछन्। प्रिय दर्शकवृन्द, जुपिटर बृहस्पति देवगुरु बृहस्पतिको कृपाले नै भाग्य खुल्दैछ यहाँहरूको जीवनमा यस वर्ष। यहाँहरूले बिहिबारको दिनमा अनिवार्य सिंह राशिका व्यक्तित्वहरू बिहिबार, गुरुबारको दिन र शनिबारको दिन यहाँहरूले पिपलको वृक्ष यदि देख्नुहुन्छ भने टाढैबाट भए पनि यहाँहरूले नमस्कार अनिवार्य गर्नु, दर्शन गर्नु, जल अर्पण गर्नु अत्यन्त राम्रो रहनेछ। सरकारी क्षेत्रमा यहाँहरूको जो सरकारी क्षेत्रमा हुनुहुन्छ, पद प्रतिष्ठाका क्षेत्र यहाँहरूको अत्यन्त राम्रो रहनुको साथसाथमा धन लाभको स्थिति रहनुका साथमा यहाँहरूको बोनस प्रफिटका कुराहरूदेखि लिएर हर क्षेत्रमा सफलता, धन फाइनेन्सियल सेक्टरका कार्यहरूमा अत्यन्त राम्रो प्रगतिको स्थिति रहने देखिन्छ सिंह राशिका व्यक्तित्वहरूका लागि भने। हुन त सिंह राशिका व्यक्तित्वहरू जीवनमा नेतृत्ववान क्षमता त सिंहमा अत्यन्त हुने गर्दछ। कैयौँ उतार चढाव का बावजुद पनि उनीहरूले आफ्नो नेतृत्वबाट पछि हट्ने कार्य भने सिंह राशिका व्यक्तित्वहरूले भलै गर्दैनन्। त यहाँनिर नेतृत्ववान क्षमता यहाँहरूको बढेर जानेछ, आत्मविश्वास बढ्नेछ। जब आत्मविश्वास बढ्छ व्यक्तिमा, हर कोही पोइन्ट, हर कोही क्षेत्रमा कार्यमा सफलता प्राप्ति गर्न सक्ने त्यो जोस, त्यो आँट, ऊर्जा आउने गर्दछ। प्रिय दर्शकवृन्द, अत्यन्त राम्रो रहनेछ। सिंहका लागि यस विक्रम सम्वत 2083 सालमा धन लाभको स्थिति, धनको कृपा आशीर्वाद, यहाँहरूको कर्म क्षेत्रमा सफलता, यहाँहरूको भाग्यमा सफलता मिल्ने वर्ष सिंह राशिका लागि रहनेछ। थोरै शनिको प्रभावले यहाँनिर सिंहलाई बढ्दो, जहाँ यस विक्रम सम्वत 2083 सालमा शनिको प्रभाव भने रहनेछ। प्रिय दर्शकवृन्द है त, सिंहलाई यो विक्रम सम्वत 2083 सालको सालभरि नै अढाया शनिको दशा पनि चलेको छ। यहाँहरूले कुनै कर्म गर्दै हुनुहुन्छ भने शनिलाई प्रसन्न अवश्य तुल्याउनु होला। यदि यहाँहरूको कुण्डलीमा शनि ग्रह कमजोर अवस्थामा छन्, शनिको कुदृष्टि परेको छ, शनिको प्रभाव बनिराखेको छ या दशा महादशा अन्तर्दशाको स्थिति बनिराखेको छ भने यहाँहरूले अवश्य पनि शनिदेवको मन्त्रको जप गर्नु, शनिबारको दिनमा झै झगडा कलेशबाट एकदम टाढा रहनु। हजुर, नभएको झगडा पनि शनिबारकै दिनमा बनिदिन सक्छ यहाँहरूको है। मनमुटावदेखि लिएर सम्बन्धमा उतार चढावको स्थिति झेल्नुपर्ने अवस्था या हर क्षेत्रमा जहाँ सफलताका लागि अगाडि बढ्नुहुन्छ केही न केही रुकावट, ढिला सुस्ती सामना गर्नुपर्ने अवस्था सिंह राशिका लागि बन्न सक्छ। शनिदेवको मन्त्र अनिवार्य जप गर्नु। सिंह राशिका व्यक्तित्वहरू केही न केही विवादको अवस्था भने बन्न सक्छ। यहाँहरू झै झगडा कलेशबाट टाढा रहनु होला। हनुमानजीको पूजा पाठ आराधना पनि गर्न सक्नुहुन्छ, जसले पनि शनि देव शान्ति रहनेछन्। हनुमानजीको कृपा पनि यहाँहरूको जीवनमा वर्षनेछ। बनेका सङ्कटहरू, विघ्न बाधाहरू हटेर जानेछन्। अर्को भाग्यशाली राशि रहेको छ। अब सिंहको थोरै मैले यहाँनिर जोडेँ। सिंह राशिका व्यक्तित्वहरूका लागि भने धनलाभको स्थिति रहने देखिन्छ। यहाँहरूको राजयोगको प्रभावले मान सम्मान प्रतिष्ठा मा अत्यन्त राम्रो रहने देखिएको छ। व्यापार व्यवसाय बिजनेस पनि फलिफाप नै छ उसरी सिंह राशिका व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि, सेजिटरियस जोडियाक साइन। त धनु जो बृहस्पतिको राशि रहेको छन्, राशिको स्वामी नै बृहस्पति हुने गर्दछन्। धनु राशिका व्यक्तित्वहरूको पनि अचानक भाग्य खुल्दैछ। यदि यहाँहरूले घर घरेडी जग्गा जमिन जोड्न खोजिराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। भूमिबाट यहाँहरूका लागि लाभ रहने देखिएको छ। ल्यान्ड एनी प्रपर्टीका क्षेत्रका काम कारोबारदेखि लिएर जग्गा जमिनका कार्यहरू यहाँहरूका अगाडि बढ्ने देखिन्छ। काममा सफलता रहनेछ। लाभ रहनुका साथमा वैदेशिक यात्रा, विदेशको कर्महरूमा पनि शुभ सफलता रहनुका साथसाथ शनिको कृपा रहनेछ। तर मेहनत भने खुब एकदम तपाईँको चाहिँ रहनेछ, त्यो पनि धनुलाई। र यहाँहरूको गरिएका कार्यमा प्रसन्नता रहनुका साथमा भाग्यले साथ दिनुका साथमा यहाँहरूको नवीन अवसर पनि प्राप्तिको समय बनेको छ। धनुराशिका लागि विक्रम सम्वत 2083 साल फलिफाप रहनेछ। जय रहोस्। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि भने अचानक यहाँहरूको जीवनमा परिवर्तनको स्थितिहरू रहनेछ। धनका क्षेत्रमा, फाइनेन्सियल सेक्टरमा धन खुब कमाउनेछन् वृष राशिका व्यक्तित्वहरूले यस वर्ष। यहाँहरूको रोकिएको धन पनि प्राप्तिको स्थिति रहनुका साथमा देवगुरु बृहस्पतिको कृपा, शनिको कृपा, सैटर्न यानि शनिको कृपा आशीर्वादले यहाँहरूका लागि धन लाभको स्थिति, लगानीका क्षेत्रहरू यहाँहरूको बृहत भएर जानेछन्, लगानीका सोचहरू बढेर जानेछन्, इन्भेस्ट गर्ने सेक्टरहरू नवीन क्षेत्रमा यहाँहरूको इन्भेस्ट बढ्नेछ, धन बचत पनि रहनेछ, लाभको स्थिति देखिएको छ। रोकिएका कर्ममा सहजै पार गर्न सक्ने समय यानि सफलता प्राप्तिको समय बनेको छ वृष राशिका व्यक्तित्वहरूका लागि पनि। जय रहोस्, मङ्गल भइरहोस्, शुभ रहोस्। यहाँहरूलाई विक्रम सम्वत 2083 सालको मङ्गलमय शुभ मङ्गलताको कामना गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामनाका साथमा यहाँहरूको जीवनमा उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, पवनपुत्र हनुमानजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ रहोस्।